नेपालमै पहिलो पटक बनाउन लागेको आर्च डिजाइनको पुलको काम लगभग अन्तिम चरणमा पुगिसकेको छ। सुरुवाती चरणमा दशैं अगावै काम सकाउने योजना रहे पनि निर्माण कार्यमा अवरोध खडा हुँदा समय सीमा पनि लम्बिएको छ। काठमाडौँको बानेश्वर र बिजुली बजारलाई जोड्ने गरी धोबी खोलामा निर्माणाधीन रहेको सो पुल खानेपानी, बिजुली, ढल लगायतका युटिलिटिज हटाउन समस्या देखाउँदै काम बीचमा रोकिएको थियो। तर लगत्तै अवरोध हटेपछि भने निर्माण पक्षले कामलाई तीव्रता दिएको छ। विशेष गरी यो पुलले काठमाडौँको मुटु मानिने बानेश्वर माइतीघरको व्यस्त सडकमा हुने दिनहुँको जामलाई निराकरण गर्नेछ। यो ब्रिज बनेसँगै सर्वसाधारणले पनि जामबाट राहत पाउने आशा गरिएको छ। निर्माण कार्यलाई आवश्यक गति दिन नसक्दा समय सीमामा काम नसकिए पनि अहिले निर्माणले अन्तिम चरण पाउँदा भने सर्वसाधारणमा जामबाट छुटकारा पाइने आशा पलाएको छ।
धेरै नै सुविधा हुन्छ नि। जुन साइडबाट हिँड्नुपर्ने हो त्यो अब अहिले भत्काइएको छ। पहिला उतापट्टि पनि त्यस्तै असजिलो भयो, भेहिकल्सहरू अब रोकिने गर्छ, त्यस्तो जाम पनि धेरै नै हुने गर्छ। गाह्रो हुन्छ। जुन सही टाइममा सिध्याउनुपर्छ। जुनै पनि काम गरिसकेपछि जो टाइमिङ दिइन्छ त्यो सही समयमा सही तरिकाले ठेक्का लिएको हुन्छ, त्यही टाइममा नै सिद्धाउनुपर्छ। जुनै पनि धेरै टाइम लगाइनु हुँदैन, कुनै पनि कामलाई धेरै टाइम लगाइनु हुँदैन, मेरो मान्यता हो। इम्प्लिमेन्टेसन भएको छैन, सही तरिकाले इम्प्लिमेन्टेसन भएको छैन। यसमा राजनीतिक कुराहरू पनि छ। त्यो राजनीतिक कुराहरूलाई हामीले यो यस्तै भइरहेछ। खै विकास भन्ने कुरा त मैले राम्रोसँग सही तरिकाले काम कार्यान्वयन भइरहेको देख्दिनँ मैले नेपालमा।
हिँडिरहनुपर्छ होइन। अब पिक आवरमा 10 बजे 5 बजे धेरै अब यो गाडीहरू समस्या हुँदा अब यहाँ दुर्घटना हुन सक्ने सम्भावना हुन्छ। यो पुरानो जीर्ण पनि भइसक्यो होला, लगभग धेरै वर्ष अगाडि बनेको होला होइन। अब यो चाहिँ अलिकति तत्काल छिटो छरितो बनिदियो भनेदेखि अब हामीलाई पनि सहज हुन्थ्यो, सर्वसाधारण सबैलाई सहज हुने हो। अझ अब अलिकति यो वायु प्रदूषण, वातावरण प्रदूषण पनि कम हुन्थ्यो होइन, अलिकति छिटो भयो भनेदेखि। अब यातायातको सुविधामा पनि अलिकति थोरै सरल हुन्थ्यो होला, छिटो सजिलो यात्रा गर्न पनि सजिलो हुन्थ्यो होला।
त्यस्तै अर्को आर्च शैलीमा नै बन्न लागेको तिनकुनेको बागमती खोलाको पुलको निर्माण कार्यले पनि तीव्रता पाएको छ। केही दिन अगाडि मात्र सुरु भएको सो पुलको भने पहिलो चरण अन्तर्गत पुल पिलिङको काम भइरहेको छ। पुलको डिजाइन आगामी जेठसम्म तयार हुनुका साथै निर्माण 2076 सालको दशैंसम्म सम्पन्न हुने निर्माणको जिम्मा पाएको पप्पु कन्स्ट्रक्सनले जनाएको छ। नेपाली निर्माण व्यवसायीले पहिलो पटक नेपालमा नेटवर्क आर्क ब्रिज बनाउन लागेकाले विदेशी एक्सपर्ट हायर गरेर पुलको डिजाइन गराएका कारण केही ढिलाइ भएको आयोजनाको भनाइ छ। उपत्यका सडक विस्तार आयोजना अन्तर्गत निर्माण भइरहेको यो ब्रिज निर्माणको जिम्मा जेई कन्स्ट्रक्सनले पाएको छ। पुलका प्रविधि इन्जिनियर अशोक प्रसाद मल्लका अनुसार पुलको डिजाइन बन्न ढिलो भएकाले पुलको निर्माण कार्य ढिलो भएको छ। आर्क ब्रिजमा धमाधम काम भइरहेको छ। 2 महिनाभित्रमा सञ्चालनमा आउने इन्जिनियरको भनाइ छ। नेटवर्क आर्क ब्रिज नयाँ प्रविधिमा आधारित पुलको माथिल्लो तह अर्धवृत्ताकार हुने आयोजनाले जानकारी दिएको छ। बीचमा बलिया तार र बीम जडान गरिनुका साथै दक्ष जनशक्ति मार्फत पुल तयार बनाउनु आयोजनाको उद्देश्य छ। नेटवर्क तारले पुलको भारोहन क्षमतालाई सन्तुलनमा ल्याउने गर्दछ। यस्तो पुलले सहरी सुन्दरता कायम राख्नमा समेत सहयोग पुग्छ भने थरीथरीका बत्तीहरू जडान गरेर बालिने भएका रातमा समेत जीवन्त देखिन्छ। साथै यो ब्रिज निर्माण पश्चात सर्वसाधारणलाई सहज हुनुका साथै सडकको सौन्दर्य पनि बढ्नेछ।